चौकी डाँडा स्थित गौरीशंकर धाममा आगामी 2 तारिख दिसम्बरदेखि 10 तारिख दिसम्बर बीच 9 दिवसीय श्रीमद् देवी भागवत महापुराण सम्पन्न हुन गइरहेको छ। यस कुरोको जानकारी मन्दिरका प्रमुख पुरोहित आचार्य महेश शर्मा खतिवड़ाले आयोजक समितिको पक्षबाट दिएका छन्। तिनले जानकारी दिए अनुसार आगामी 2 तारिख अर्थात महापुराणको प्रथम दिन मण्डप पूजनको साथ 108 कलशहरू लिएर कलश यात्रा गरिनेछ अनि 9 तारिख दिसम्बरमा ठूलो जागरण गरिने भएको छ। यस 9 दिवसीय श्रीमद् देवी भागवत महापुराणमा मुख्य व्यासको रूपमा आचार्य महेश शर्मा खतिवड़ा र उपव्यास बसन्त खनाल रहने जानकारी दिएका छन्।
हरे ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दुर्गे स्मृता हरति भीतिमशेष जन्तु स्वस्ते स्मृता मतिमतीव शुभं ददासि। दारिद्र दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदाद्रचित्ता। आदरणीय भक्तजन, नमस्ते खरसाङ च्यानल हेरेर बस्नुहुने समस्त भक्तवृन्द सहित खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक लगायत समस्त क्षेत्रबाट हाम्रो च्यानललाई विदेश विदेशबाट हेर्नुहुने हाम्रो नमस्ते खरसाङ च्यानललाई हेरेर बस्नुहुने भक्तजनलाई सम्पूर्ण भक्तजनमा सर्वप्रथम म यो विदित गर्न चाहन्छु कि हाम्रो डिसेम्बर 2 तारिकदेखि 10 तारिकसम्म श्रीमद् देवी भागवत महापुराण गौरीशंकर धाम चौकी डाँडामा आयोजना भइरहेको छ। त्यसर्थ हामी हजुर समक्ष उपस्थित छौँ। हाम्रा यस कमिटीका प्रेसिडेन्ट, सेक्रेटरी, कोषाध्यक्ष जति पनि हुनुहुन्छ हामीहरू यहाँ माझमा हुनुहुन्छ। अनि अरू केही कारण कार्यवश उहाँहरू उपस्थित हुनु भएको छैन। त्यसै कारण हजुरलाई यो विदित गर्न चाहन्छु कि हाम्रो यस श्रीमद् देवी भागवत महापुराण यस नवाह ज्ञान यज्ञमा व्यास हजुर समक्ष म स्वयं नै हुनेछु। उपव्यास आचार्य बसन्त खनाल उहाँ दुरेबाट हुनुहुन्छ। उहाँको शिक्षा वाराणसीबाट उहाँले आचार्य कक्षा उत्तीर्ण गरेर त्यस पछाडि गाउँघरमा उहाँले यसरी नै भागवत कथाहरूलाई गर्दै आउनुभएको छ भने यज्ञ आचार्य हाम्रो समक्ष हुनुहुन्छ। त्यसै कारण हजुरलाई यो विदित गर्न चाहन्छु, हाम्रो 9 तारिक विशेष गरेर हामी जागरण पनि गर्नेछौँ। 2 तारिक 12 महिना 2024बाट हाम्रो मण्डप पूजन हुनेछ। 2 तारिकको दिन हामीले यहाँबाट शोभायात्रा निकाल्नेछौँ। लगभग हामी 108 कलशहरू निकालेर नगर परिक्रमा गर्ने पनि हामीले नेतृत्व गरेका छौँ। त्यसै कारण हजुरलाई यो विदित गर्न चाहन्छौँ, ठिक 2 तारिकको दिन तपाईँहरू कलश यात्राको लागि 9 बजे हाम्रो गौरीशंकर धाममा उपस्थित हुनुहोला। त्यस पछाडि अरू हामी कार्यक्रमलाई हजुर समक्ष पुनः फेरि विदित गराउँछौँ, किनभने हाम्रो कार्यक्रम एकदमै गहन किलो कार्यक्रम छ, धेरै हाम्रो कार्यक्रमहरू रहेको छ। त्यसमा टिस्टा भ्यालीबाट यसपालि शङ्कर ढुङ्गानाजी उहाँको टोली सङ्गीतकार आउनुहुँदैछ भने झाँकी अरू बेला हामीले एकजना ल्याउँथ्यौँ भने यसपालि दुईजनाको हामीले झाँकीको प्रबन्ध गरेका छौँ। हाम्रो यस श्रीमद् देवी भागवत महापुराणलाई, यस महायज्ञलाई, नवाह ज्ञान यज्ञलाई सम्पूर्ण भक्तजनले यहाँ आएर सहयोग साथै साथैमा कथा श्रवण गर्नुहुन्छ भन्ने हामी समस्त कमिटीको तर्फबाट हजुरलाई आभार निमन्त्रणा पनि गर्दछौँ। अनि हाम्रो विशेष गरेर भण्डारा पनि रहनेछ। पूजन सकिएपछि, पूजन समापन भएपछि अनि कथा विश्राम गरेपछि ठिक हामी 3 बजेदेखिको 5 बजेभित्रमा भण्डारा गर्नेछौँ। अनि सम्पूर्ण भक्तजनलाई हाम्रो यस पूजामा आएर प्रसाद ग्रहण गर्दै अनि हाम्रो पूजालाई सफल बनाइदिनुहुन्छ भन्ने हाम्रो गौरीशंकर धाम आयोजक समितिद्वारा हामी हजुरहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। जय श्री राधे, जय श्री श्याम। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
पुनः नमस्ते खरसाङ च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनलाई हाम्रो गौरीशंकर धाममा 2 तारिकदेखि 10 तारिक भित्रमा हजुरहरूलाई निमन्त्रणा गर्नेछौँ र गरिरहेका छौँ। तपाईँहरू आएर यस पूजालाई सफल बनाइदिनुहुन्छ भन्ने हार्दिक अनुरोध पनि गर्दछौँ। जय श्री राधे, जय श्री श्याम। भक्तवत्सल भगवान की शिवशंकर भोले बाबा की मंगला गौरी माता की राज गणेश भगवान की काशी विश्वनाथ बाबा की नमः पार्वती पतये हर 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 महादेव शम्भो।
जय। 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 जय।